हामीले कहिले पनि इग्नोर गर्न सक्दैनौँ वा त त्यसलाई हामीले दोस्रो स्थानमा राख्न सक्दैनौँ। र हामी बाइबलमा हेऱ्यौँ भने आदिमा परमेश्वर हुनुहुन्थ्यो। हामी त्योभन्दा अलिकति अगाडि बढ्यौँ भने परमेश्वरले आदमलाई बनाउनु भयो। आदमले सबभन्दा पहिला कसलाई भेटे? परमेश्वरलाई भेट्नुभयो। हामीले हेर्दछौँ कि आदमलाई परमेश्वरले बनाइसकेपछि परमेश्वर आदमसँग सङ्गति गर्नुभयो। आदमको जीवनमा सबभन्दा पहिलो कुरा के थियो वा त पहिलो व्यक्ति को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। र त्यसपछि परमेश्वर स्वयंले के भन्नुभयो? आदमको निम्ति अब एउटा साथी बनाऊ। तर जब आदमको निम्ति उहाँले साथी बनाउन लाग्नुभयो, हवालाई जब उहाँले बनाउनु भयो, त्यति बेला हवाको जीवनमा सबभन्दा पहिलो व्यक्ति वा त पहिलो को हुनुहुन्थ्यो त? परमेश्वरै हुनुहुन्थ्यो। किनकि हवाले बन्ने बित्तिकै आदमलाई भेटिनन्, तर परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। र परमेश्वरले सबै कुरा यसरी बनाउनु भएको छ। हामी वचनमै भन्छ, आदि र अन्त्य उहाँ नै हुनुहुन्छ, अल्फा र ओमेगा उहाँ नै हुनुहुन्छ, सुरुवात उहाँ नै हुनुहुन्छ, अन्त्य उहाँ नै हुनुहुन्छ, उहाँ पहिलो हुनुहुन्छ। आदमको जीवनमा, तपाईँ मेरो जीवनमा आज सबै कुराको सबभन्दा ज्येष्ठ वा त सुरुमा उहाँ नै हुनुहुन्छ। र त्यसै कारणले गर्दाखेरि उहाँ सुरुमा हुनुभएको कारणले गर्दाखेरि उहाँलाई दोस्रो स्थानमा दिने बित्तिकै हामीले जे जति कुरा गरे पनि ती कुराहरू अर्थपूर्ण रहँदैन। अब हामी जो पहिले प्रभु येशूलाई चिनेका थिएनौँ र जब तपाईँ र मैले प्रभु येशूमा नयाँ जन्म पायौँ र तपाईँ र मैले जब नयाँ जन्म पायौँ, तपाईँ र मेरो जीवनमा सबभन्दा पहिला को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। हामीले त्यसै कारणले चाहिँ भन्यौँ कि हामीले अब के पायौँ त? नयाँ जीवन पायौँ। किनकि सबभन्दा पहिला हामीले परमेश्वरलाई पायौँ। हामी पहिले विश्वासी नहुँदाखेरि हामीले प्रभु येशूलाई चिन्यौँ। जब उहाँलाई पायौँ तब हामीले के पायौँ त? नयाँ जीवन पायौँ। हामीले पहिले उहाँलाई पाउने बित्तिकै हाम्रो चरित्र बदलिएन, हाम्रो व्यवहारहरू बदलिएन। तर जब हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्यौँ, हामीले जब प्रभु येशूलाई ग्रहण गर्यौँ, हामीले के भन्यौँ त? अब मैले अनन्त जीवन पाएको छु। किनकि पहिले परमेश्वर, त्यसपछि तपाईँ र मैले सबै कुरा पाएका छौँ। र यो आज तपाईँ र मेरो निम्ति केवल लाभदायक मात्र होइन, तपाईँ र मेरो निम्ति केवल एउटा असल कुरो मात्र होइन, तर यो चाहिँ परमेश्वरको इच्छा पनि हो कि हाम्रो जीवनमा उहाँभन्दा पहिले अरू कोही पनि नहोस्। र रोमीको पुस्तकमा पावलले यो कुराको के अरे बहस पनि गर्छन् कि हामीलाई छुट्याइएको वा त हामीलाई बचाइएको उद्देश्य पनि यही हो कि हामी परमेश्वरसँग हुन सकौँ। पहिले हामीलाई अलग पारिएको, हामीलाई ख्रीष्टमा उद्धार र मुक्ति दिएको कारण, हामीलाई ख्रीष्टमा हाम्रा सबै पापहरू क्षमा गरिएको कारण चाहिँ के हो भन्दाखेरि हामी चाहिँ उहाँसँग हुन सकौँ वा त उहाँ हाम्रो जीवनको पहिलो स्थान हुन सक्नुहोस् भनेर। र जब तपाईँले परमेश्वरलाई पहिलो स्थानमा राख्नुहुन्छ, प्रिय ध्यान दिएर सुन्नुहोस् है, जब तपाईँ र मैले परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, हाम्रा अरू सबै कुराहरू आफ्नो ठाउँमा आउँछ। बुझ्दै हुनुहुन्छ? जब तपाईँ र मैले हाम्रो परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, हाम्रा सबै अन्य कुराहरू चाहिँ आफ्नो ठाउँमा आउँदछ। हाम्रो फिलिप ब्रदरलाई भन्छु, when you put God first, everything else falls into the proper place. हामीले धेरैचोटि सोच्छौँ मेरो यो मिलेन, त्यो मिलेन, उता भएन, यता भएन, दायाँ भएन, माथि भएन, धेरै कुराहरू भएन, धेरै कुराहरू मिलिरहेको छैन, धेरै कुरा मिलेको छैन। किनकि तपाईँ र मैले सबै कुरा मिलाउने हो भने सबभन्दा पहिलो कुरा के मिलाउनु पर्छ त? हामीले पहिलो प्राथमिकता केमा दिने हो, कसलाई दिने हो, त्यो कुरा मिलाउनु पर्छ। जब तपाईँ र मैले हाम्रो पहिलो प्राथमिकता परमेश्वरलाई दिन्छौँ प्रिय, तपाईँका अन्य सबै कुराहरू आफै आफ्नो स्थानमा ठिक ठिक बस्छन्। किनकि त्यही नै सबभन्दा उत्तम र एकमात्र अर्डर हो, वा त त्यसलाई के भन्छ, तालिका हो, जहाँ चाहिँ पहिलो परमेश्वर हुनुपर्छ, त्यसपछि बल्ल अन्य कुरा। र मैले तपाईँलाई भने यो केवल हाम्रो भलाइ वा हाम्रो लाभको निम्ति मात्र होइन, तर परमेश्वरको इच्छा पनि त्यही हो। परमेश्वरले तपाईँ र मलाई त्यो अनन्तको जीवन दिनुभयो, त्यो उद्धार र मुक्ति दिनुभयो, यस कारणले कि तपाईँ र मेरो पहिलो प्राथमिकता चाहिँ परमेश्वर हुन सक्नुभएको होस्। हामी चाहिँ अरूबाट होइन, तर परमेश्वरबाट हाम्रो जीवन चाहिँ अब जीवन चाहिँ पूर्णता पाउन सकौँ भनेर, अन्य कुराहरूबाट होइन। यद्यपि आज तपाईँ र मैले यदि अलिकति चिन्तन गर्ने व्यक्ति छौँ भने यस संसारलाई हेरेर एउटा कुरा प्रश्न गर्न सक्छौँ। आज मानिससँग जे भए पनि सन्तुष्टि छैन। मानिसको असन्तुष्टताको कारण के हो? आज यदि पहिलोचोटिको यस ठाउँमा आउनुभएको छ भने तपाईँलाई लाग्ला सायद टन्न पैसा भयो भने मलाई अरू केही चाहिँदैन। तर त्यसो हो भने त संसारको सबभन्दा धनी मान्छे सबभन्दा खुसी व्यक्ति हुनुपर्ने हो। आज संसारमा जति पनि आपराधिक गतिविधिहरू गर्छन् ती धनी व्यक्तिहरू नै हुन्। र कतिजनाले अलिअलि पैसा भएकोले भन्ला एउटा असल परिवार, एउटा सुन्दर श्रीमती, एउटा छोरा, एउटा छोरी, दुइटै चाहियो फेरि छोराछोरी भए पनि सबभन्दा असल हो, त्यो चाहिँ पहिले भए पनि सबै कुरा ठिक हुन्छ। त्यस्ता भएका व्यक्तिहरू पनि छन् यहाँ कतिजना। तर तपाईँले आफैलाई एक्चुअली निहाल्दा हेर्नुहोस् के तपाईँ संसारको सबभन्दा प्रसन्न वा खुसी व्यक्ति हुनुहुन्छ? कतिजनालाई पैसा पनि सबै कुराहरू, यहाँ संसारमा त्यस्ता व्यक्तिहरू पनि छन् जससँग सबै कुराहरू छ, तर पनि तिनीहरू सबभन्दा खुसी वा त आनन्दित वा सन्तुष्टि व्यक्तिहरू होइनन्। तर बाइबलमा तपाईँ र मैले यदि राम्रोसँग हेर्ने हो भने यहाँ धेरै सन्तुष्टि भएका व्यक्तिहरूको बारेमा बताइएको छ। र तपाईँले अझ त्यसलाई चिन्तन गरेर हेर्नुभयो भने र त्यसलाई अब एनालाइज गरेर हेर्नुभयो भने तिनीहरूको जीवनमा केही पनि थिएन, केवल परमेश्वर हुनुहुन्थ्यो। यो यतिको त हामी बुद्धिजीवी छौँ होला कि अब यो तर्कलाई बुझ्न सक्छौँ कि साँच्चीकै हामीलाई चाहिने त परमेश्वर हुनुहुँदो रहेछ। यदि परमेश्वर हाम्रो जीवनमा पहिलो हुनुभयो भने हामी सबै कुरामा चाहिँ ठिक हुन सक्दो रहेछौँ। प्रकाश 2:4 वचनले भन्छ, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ के तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। परमेश्वरले हामी मानिस जातिको निम्ति यो सन्देश भन्दै हुनुहुन्छ, किनकि मानिसले के गरेको छ त आफ्नो पहिलो प्रेम, प्रेमिकासँगको होइन वा अन्य कुराहरूसँग होइन, तर परमेश्वरसँग भएको प्रेमलाई चाहिँ के गरेको छ त त्यागेको छ। र त्यो त्यागेर अब आफूलाई खुसी वा सन्तुष्ट तुल्याउन खोजेको छ, जुन चाहिँ सम्भव छैन। र पहिलो कोरिन्थी 10:31 पनि, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। हाम्रो जीवनको एउटै लक्ष्य के हुनुपर्छ भन्दाखेरि हाम्रो जीवनका सबै कुराहरूको उद्देश्य परमेश्वरलाई महिमा दिने वा त परमेश्वरलाई उचाल्ने हुनुपर्दछ। किनकि हाम्रो निम्ति त्यही नै सबभन्दा महत्त्वपूर्ण र त्यही नै प्राथमिकता हो, पहिलो कुरो त्यही नै हो। र मर्कुस 12:29 देखि 30 सम्म हेर्ने प्रभु येशू आफै नै भन्नुहुन्छ, येशूले जवाब दिनुभयो सबैभन्दा मुख्य चाहिँ यो हो। तर अब नेपाली बाइबलमा चाहिँ सबैभन्दा मुख्य भनेर लेखेको छ, तर इङ्ग्लिसमा हेऱ्यो भने first of all the commandments भनेको सबै आज्ञाको पहिलो आज्ञा भनेर भनेको छ। अब मुख्य भन्नु र पहिलो भन्नु त्यही नै हो कि सबैभन्दा मुख्य चाहिँ के हो भन्दाखेरि, हे इजरायल सुन रे, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ र तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, यदि हृदयमा परमेश्वर बाहेक अन्य अरू कुराहरू पहिलो ठाउँमा हुनु हुँदैन। तेरो सारा प्राणले, अब प्राणमा तपाईँले राख्ने र मैले राख्ने भन्ने कुरा हुँदैन, तर पनि परमेश्वरको वचनले भन्छ हाम्रो प्राणले पनि, प्राणमा पनि सबभन्दा पहिला चाहिँ परमेश्वर पहिलो कुरो हुनुपर्ने हुन्छ। र तेरो सारा समझले, समझ त तपाईँ र मसँग छ। मान्छेलाई कतिचोटि सोध्छन् कि यो सोच चाहिँ ठुलो कुरा होइन। तपाईँलाई थाहा छ लुसिफरले कुनै पाप गरेका थिएनन्, मतलब एक्सनमा हेर्ने हो भने उनले केमा पाप गरेका थिए? सोचमा। त्यही कारणले गर्दा हाम्रो सोच र समझ सबभन्दा पहिलो कुरो हो प्रिय। त्यसै कारणले तपाईँ र मैले परमेश्वरलाई आफ्नो समझले, आफ्नो सोचले सबभन्दा पहिलो स्थानमा राख्नुपर्छ, पहिलो प्रेम गर्नुपर्ने हुन्छ। र यहाँ प्रभु येशू भन्नुहुन्छ तेरो सारा हृदयले, पहिलो कुरा हृदयमा हुनुपर्ने, तेरो सारा प्राणले, तेरो सारा समझले र अब तेरो सारा शक्तिले। भन्नुको अर्थ हामीले गर्न सक्ने जति पनि अब हाम्रो काबिलियत, योग्यता, क्षमताले भ्याएसम्म सबै कुरामा चाहिँ को हुनु पर्यो त पहिलो प्राथमिकता, जो चाहिँ पहिलो स्थानमा हुनुहुन्छ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो निम्ति सबभन्दा पहिलो शक्तिले प्रेम गर। यो चाहिँ पहिलो कुरो हो सबैभन्दा। मैले भनिहालेँ इङ्ग्लिसमा त्यसले लेखेको छ, first of all commandments, love your Lord with your all your heart, all your soul and with all your mind.
पुरै हृदयले, पुरै समझले, पुरै शक्तिले आफ्नो परमेश्वरलाई प्रेम गर। हामीले यदि बाइबलका अब धेरै हिरोहरूको बारेमा हेर्ने हो भने तिनीहरू र हामीहरूमा हामीले एउटै भिन्नता पाउन सक्दछौँ र त्यही भिन्नताले सबै भिन्नता ल्याएको छ। त्यो भिन्नता के हो भन्दाखेरि तिनीहरूको जीवनमा परमेश्वर प्रथम हुनुहुन्थ्यो र उहाँको जीवनमा परमेश्वर प्रथम हुनुहुन्थ्यो र हाम्रो जीवनमा परमेश्वर प्रथम नहुनु भएको कारणले गर्दाखेरि बाइबलको जति पनि महान व्यक्तिहरूको बारेमा हामीले पढेका छौँ, सिकेका छौँ र बुझेका छौँ, उहाँहरू र हामीमा धेरै भिन्नता छ। त्यो भिन्नताको पहिलो कारण एउटै मात्रै हो, किनकि तिनीहरूसँग परमेश्वर पहिला हुनुहुन्थ्यो। We should look into the Bible, into the life of the biblical heroes, great heroes. They have done only one thing different than most of us, which makes them different than most of us, that they have given the God first place in their life. तिनीहरूले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थानमा दिएको, त्यसै कारणले सबै कुरा परिवर्तन भयो। आज हामीले तिनीहरूको बारेमा पढिरहेका छौँ र सिकिरहेका छौँ, किनकि के सिकिरहेका छौँ हामीले? अब्राहमले के गरे? परमेश्वरलाई पहिलो प्राथमिकता दिए भनेर सिकिरहेका छौँ। इसहाकले के गरे? परमेश्वरलाई पहिलो प्राथमिकता दिए भनेर सिकिरहेका छौँ। याकुबले के गरे? नोआले के गरे? दाउदले के गरे? योसेफले के गरे? हामी के सिक्दैछौँ त? हामी यही कुरा सिक्दैछौँ कि ती व्यक्तिहरू किन त्यस्तो भएका हुन् त? किनकि तिनीहरूको जीवनमा परमेश्वर पहिलो हुनुहुन्थ्यो। अघिल्लो सन्डेको दिन हाम्रो पास्टर उज्जवलले प्रचार गर्दै हुनुहुन्थ्यो, मोसाले परमेश्वरले दिनुभएको प्रतिज्ञाको देश कनानमा जाने पनि इन्कार गरे। किन? कारण के थियो? यदि तपाईँ मेरो परमेश्वर मेरो अगाडि जानु भएन भने म त्यहाँ जान्दिनँ। मोसाको जीवनबाट हामीले के सिक्दैछौँ कि मोसाले परमेश्वरलाई पहिलो प्राथमिकता दिएर उनी आफ्नो यात्रामा अगाडि बढेका थिए। त्यसै कारणले हामी हेर्दछौँ जब उनीहरूको जीवनमा परमेश्वर पहिला हुनुभयो, सबै कुराहरू आफ्नो आफ्नो ठाउँमा ठिकठाक भए। जब तिनीहरूको जीवनमा, त्यसै कारणले यदि हामीले परमेश्वरलाई पहिलो बनाउँछ नि प्रिय हो, हामी कहिले पनि पछिल्लो हुँदैनौँ। यदि हामी अगाडि हुन चाहन्छौँ भने एउटा सबभन्दा राम्रो फर्मुला यही नै हो कि तपाईँ र मैले हाम्रो परमेश्वरलाई पहिलो स्थान दिउँ। हामी कहिले पनि पछाडि पर्दैनौँ, सधैँ अगाडि हुन सक्छौँ, किनकि परमेश्वर मात्र अगाडि हुनुहुन्छ। आमेन। तपाईँ बुझ्दै हुनुहुन्छ नि? यूहन्ना 15:5 यसो लेखेको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। हुन त यहाँ बोटभन्दा हाँगा सेकेन्डरी हुन्छ, जहिले पनि दोस्रो श्रेणीमा हुन्छ, किनकि पहिलो रुख नै हो, त्यसपछि हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। परमेश्वरको वचन प्रष्ट छ प्रिय। कतिचोटि हामीले यसलाई बुझ्न नखोज्नु हाम्रो कमजोरी हो, बुझ्न नसकेर होइन, तर बुझ्न नचाहेको कारणले हो। किनकि वचनले यो प्रष्ट भनेको छ, दाखको बोट चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, हाँगाहरू चाहिँ हामीहरू हौँ। अन्त चेलाहरूले यो कुरो सिकाइएको, चेलाहरूलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ। र हाँगाहरू यदि रुखमा रहेन भने वा कुनै कारणले हाँगाहरू त्यो रुखबाट अलग भयो भने जति पनि असल रुखको हाँगा होस् न, अब सबैभन्दा उन्नत जातको रुखकै हाँगा भए तापनि जबसम्म त्यो रुखमा छ तबसम्म मात्र, इभन त्यसको फलसँगै पनि त्यसलाई अलग गरिदियो भने त्यो भोलि काममा लाग्ने हुँदछ। र ड्रममा फलेकै हाँगा पनि किन नहोस्, त्यसलाई यदि रुखबाट अलग गरिदियो भने के हुन्छ? त्यो बेकार हुँदछ। किनकि उहाँ बिना, उहाँबाट अलग रहेर उहाँ बाहेक चाहिँ हामी केही गर्न सक्दैनौँ। यो वचनले भनेको कुरा हो। र आज तपाईँ र मेरो जीवनमा धेरै कुरा भइरहेको छैन भने एउटा पहिलो कारण हामीले भेटाउन सक्छौँ कि तपाईँ र मैले सायद हामीले परमेश्वरलाई पहिलो स्थान दिएका छैनौँ। जब हामीले परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ प्रिय हो, अन्य सबै कुराहरू के हुन्छन् त आफ्नो ठाउँबाट हटिहाल्दछन्। कुनै ठाउँ, कुनै कुराहरू ठिक ठाउँमा बस्दैन। प्रभु येशूले आफ्नो चेलाहरूलाई प्रचार गर्न त सिकाउनु भएन, प्रचार गर्न सिकाएको साथ कस्तो हुन्थ्यो होला संसार आजसम्म, तर उहाँले प्रार्थना गर्न सिकाउनु भयो। र प्रार्थना गर्न सिकाउँदै फेरि नै संसारलाई 12 जना चेलाहरूले, 11 जना चेलाहरूले लगभग संसारलाई उथल पुथल पारिदिएको थियो। र उहाँले सिकाउनु भएको प्रार्थना, हुन त हामी सबैले भन्छौँ यो प्रार्थना चाहिँ एउटा मोडल हो, एउटा यो चाहिँ पूर्ण प्रार्थना नभए तापनि एउटा प्रार्थनाको एउटा किसिम हो, एउटा मोडल हो, जसलाई चाहिँ हामीले अब के भनौँ, त्यसलाई मेन मुख्य मानेर त्यो हिसाबले प्रार्थना गर्नुपर्छ। हो, त्यो सही कुरो हो, यो एउटा मोडल मात्रै हो, हामीले घरिघरि यही प्रार्थना दोहोऱ्याउने होइन। तर जब प्रभु येशूले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो, उहाँले के सिकाउँदै हुनुहुन्छ त? हामीले लुका 11:1 मा मत्ती 6:9 यो प्रार्थना हेर्न सक्छौँ। मैले मत्ती 6:9 देखि लिएको छु। यहाँ यसरी भन्नुहुन्छ प्रभु येशू, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। प्रभु येशूले प्रार्थना सिकाउँदै हुनुहुन्छ कसरी भन्दाखेरि सबभन्दा पहिले कुरा के कुरा लिनुभएको छ? परमेश्वर जो स्वर्गमा हुनुहुन्छ उहाँको नाउँ पवित्र होस्। पहिलो कुरा परमेश्वर। यहाँ त्यही कुरा प्रभु येशूले सिकाउनु भयो र चेलाहरूले त्यही कुरा सिके र चेलाहरूले त्यही कुरा गरे र आज त्यही चेलाको कारणले गर्दा आज हामी कति चेलाहरू यस ठाउँमा बसिरहेका छौँ। आमेन। किनकि परमेश्वर प्रभु येशूले पहिलो कुरा सिकाउनु भएको परमेश्वर पहिला। तपाईँको राज्य आओस्, त्यहाँ म र मेरो भन्ने छैन, म मेरो हाम्रो त्यस्ता कुराहरू छैन, मानिस जातिको छैन। तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस्। र त्यसपछि जब सबै कुरा परमेश्वर पहिला भनेपछि त्यसपछि बल्ल त्यहाँ हामीले हेर्न सक्छौँ कि त्यहाँ अब हाम्रो कुरा आएको छ। किनकि यो प्रार्थनाले के सिकाउँछ कि हाम्रो जीवनमा सबभन्दा पहिला परमेश्वर हुनुपर्दछ, सबभन्दा पहिलो कुरा परमेश्वर हुनुपर्छ। मत्ती 6:33 तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हामी धेरैजनालाई थाहा छैन, हामी कतिजनाले यो सबै कुरा थपिने चक्करमा धेरै कुरा गर्छौँ पनि। अब यो सबै कुरा भन्ने बित्तिकै मानिसहरूले सबै आफूले चाहेको र इच्छा राखेको, किनकि सबै कुरा थपिने भन्ने बित्तिकै अब उसको हृदयमा के के छ इच्छाहरू, आफ्नो इच्छाहरू पुरा होस् भन्ने उद्देश्य हुन्छ। तर परमेश्वरको वचनले ती सबै कुरा भनेको तपाईँ र मलाई संसारमा चाहिने सबै कुरा मात्र होइन, तर परमेश्वरले तपाईँ र मलाई चाहिने सबै कुराहरू, अब त्यहाँ केवल संसारको कुरा मात्र होइन, अन्य धेरै कुरा हुन सक्छन्, तर पनि त्यो दोस्रो हो। यहाँ वचनले भन्छ त्यो दोस्रो हो। सबभन्दा पहिला चाहिँ के गर त? परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर। पहिले परमेश्वर। अब ईश्वरको राज्य, परमेश्वरको राज्य भनेको कस्तो अवधारणा? अब संसारको राज्य जस्तो होइन, जहाँ क्षेत्र वा राजनीति, अब देशहरू हुने वा राजतन्त्र शासनहरू हुने कुरा होइन, अब सार्वभौम हुने त्यस्तो कुराहरू होइन। तर परमेश्वरको राज्य भनेको जहाँ चाहिँ परमेश्वर चाहिँ सर्वोच्चको शासन हुनुहुन्छ, उहाँले नै शासन गर्नुहुन्छ र जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्छ, सबै कुरा चाहिँ उहाँको अधीनमा। र परमेश्वरको राज्य यस्तो राज्य हो जहाँ चाहिँ परमेश्वर पहिलो हुनुहुन्छ। संसारमा राजाहरूको विपरीत मान्छेहरू हुन सक्दछन्, तर परमेश्वरको राज्यमा सबै ख्रीष्टको अधीनमा रहन्छ, किनकि परमेश्वर पहिलो हुनुहुन्छ। र हामीले त्यो राज्यको खोजी गर्नुपर्ने र प्रभु येशू नै हाम्रो जीवनको राजा हुनुपर्दछ र उहाँ नै हाम्रो पहिलो रोजाइ र पहिलो चाहना हुनुपर्दछ। हाम्रो धेरै इच्छाहरू होलान्, मैले इच्छा छैन भनेको होइन, संसारमा धेरै चाहनाहरू, धेरै इच्छाहरू होलान्, धेरै कार्यहरू होलान्, धेरै योजनाहरू होलान्, तर हाम्रो पहिलो रोजाइ, हाम्रो पहिलो चाहना, हाम्रो पहिलो योजना, हाम्रो पहिलो कोसिस, हाम्रो पहिलो प्रयास चाहिँ को हुनुपर्छ? हाम्रो परमेश्वर हुनुपर्दछ। तब मात्र तपाईँ र मैले गरेका सबै कुराहरू, अब दोस्रोदेखि तल सबै कुराहरू के हुन्छ त? उपलब्धिमूलक वा त लाभदायक वा ती कुराहरू मिल्दै जानेछ। तर पहिलोबाट परमेश्वर कहिले पनि हट्नु हुँदैन। यहाँ परमेश्वरको राज्यको बारेमा मत्ती पुस्तकमा धेरै ठाउँमा लेखिएको छ। यहाँ यसै मत्ती 13:44 देखि 46 सम्म हेऱ्यो भने स्वर्ग राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो, लुकाइराखेको धन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्छ र आनन्द भएर ऊ जान्छ र आफूसित भएको सबै बेच्छ र त्यो खेत किन्छ।
यहाँ त्यो व्यक्तिले के गर्छ त? सबै कुरा बेचेर, सबै कुरा, केही कुरा पनि छोडेर होइन। किन? किनकि उसलाई थाहा छ पहिलो कुरा यही नै हो, जब यो कुरा मसँग हुन्छ सबै कुरा मेरो हुन्छ। यहाँ परमेश्वरको राज्यमा परमेश्वरको बारेमा वचनले बताएको 45मा फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो रे। मोतीहरूको मा पनि अब उत्कृष्ट। यहाँ त्यो व्यापारीले के गर्छ? मलाई यो व्यापारी भन्दाखेरि जहिले पनि बुझ्छु किनकि व्यापारीले जहिले पनि उसले आफ्नो सेकेन्ड अप्सन राखेको हुन्छ। बिजनेसम्यानको जहिले पनि सेकेन्ड अप्सन हुन्छ। यदि कोही बिजनेसम्यान हुनुहुन्छ भने तपाईँलाई थाहा होला, त्यो बिजनेसम्यान कहिले पनि एउटा अप्सनमा काम गर्दैन। तर यहाँ यस्तो व्यापारी पनि देखियो, के गरेछ उसले? उसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो अरे। किन? किनकि त्यही सबभन्दा पहिलो र त्यहीबाट सबै कुरा सुरुवात हुन्छ। आज प्रिय तपाईँ र मैले हामी प्रभु येशूमा विश्वास गर्ने परमेश्वरका छोराछोरी हौँ। यदि हामी कोही आज पहिलोचोटि आएका छौँ भने हाम्रो निम्ति पनि परमेश्वरभन्दा अगाडि अरू कोही पनि हुन्न, किनकि पहिलो परमेश्वर हुनुहुन्छ। र हामीले आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले, आफ्नो सामर्थ्य, ज्ञान, बुद्धि सबै कुरा लगाएर हामीले हाम्रो परमेश्वरलाई खोज्नु र रोज्नु पर्दछ। किनकि त्यही मात्र एउटा उत्तम उपाय हो जसद्वारा चाहिँ मानिस जातिले चाहिँ के गर्न सक्छ त? एउटा अब हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने जब आदमलाई सृष्टि गरियो र पापमा परेर आदम परमेश्वरको नजरबाट वा त एउटा पतन भयो पापको कारणले गर्दाखेरि। अब त्यो आदम वा जो हामी मानिस हौँ, हामी सबै आदम नै हौँ, हामी सबैलाई पुनर्स्थापित गर्नको निम्ति फेरि दोस्रो क्रिएसन वा दोस्रो सृष्टि गरेर फाइदा थिएन। दोस्रो सृष्टि गरेर पहिलोको कुनै पनि वा त पहिलो सृष्टि बाँच्ने थिएन। दोस्रो सृष्टिले चाहिँ पहिलो सृष्टिलाई रिप्लेस गर्न सक्थ्यो वा त त्यसलाई हटाएर त्यो सट्टामा अर्को राख्न सक्थ्यो। तर परमेश्वरको योजना त्यो थिएन, किनकि परमेश्वरले पनि आदमलाई पहिलो प्राथमिकता दिनुभएको थियो। बुझ्नुहोस् है, परमेश्वरले पनि आदमलाई पहिलो प्राथमिकता दिनुभएको थियो। त्यसै कारणले आदमलाई बनाएर आदमकै खातिर सबै कुरा बनाउनु भयो र भन्नुभयो अब यी सबैमाथि त अधिकार राख भनेर। तर आदमले पहिलो प्राथमिकता दिएकोलाई दोस्रो प्राथमिकता राख्यो। र त्यसै कारणले गर्दाखेरि आदमको पापलाई ठुलो पाप मानिन्छ। आज हामीले त्यस्ता पाप त दिनदिनै गर्छौँ होला, परमेश्वरलाई इन्कार गर्ने। तर पनि आदमलाई त्यो ज्ञान हुँदाहुँदै आदमलाई थाहा थियो कि परमेश्वरले मलाई बनाउनु भयो, मेरो निम्ति परमेश्वरभन्दा दोस्रो अरू कोही पनि छैन। उसको ज्ञान भएको कारणले गर्दाखेरि उसले इन्कार गरेको ठहराइयो। तर हामीले इन्कार गर्दा पनि हाम्रो अज्ञान त ठहराइयो। यो परमेश्वरको अनुग्रह हो र जस कारणले गर्दाखेरि हामीले आज परमेश्वरलाई इन्कार गर्दा गर्दा पनि परमेश्वरले तपाईँ र मलाई अगाडि बढाउनु भएको छ। हामी घुँडा टेकेर परमेश्वरमा फर्किन सक्दछौँ। तर प्रिय, सधैँ त्यस्तो मौका नपाउला। त्यसै कारणले गर्दा आज समय हुँदाखेरि तपाईँले आफ्नो जीवनमा सबभन्दा पहिलो स्थानमा परमेश्वरलाई राख्नुहोस्। किनकि तपाईँ र मेरो जीवनमा परमेश्वर पहिला भएपछि मात्र तपाईँ र मेरो अनन्त जीवन चाहिँ अर्थपूर्ण हुन्छ। किनकि त्यो जीवन तपाईँ र मैले जुन जीवनको अपेक्षा राखेका छौँ, आज जुन जीवनको निम्ति तपाईँ र म पछि दौडेका छौँ, जुन जीवनको निम्ति आज प्रभु येशूलाई विश्वास गरेका छौँ, त्यो जीवनमा प्रभु येशू बाहेक अर्को कोही पनि हुँदैन। पहिलो उहाँ नै हुनुहुन्छ। किनकि अनन्तको राज्यमा तपाईँ र मेरो जीवनमा परमेश्वर मात्र पहिलो। अब कतिचोटि तपाईँ र मलाई कसरी हामीले परमेश्वरलाई पहिलो स्थानमा राख्ने त? मैले भनेको थिएँ मानिसलाई बचाउनको निम्ति अरू कुनै पनि उपाय थिएन, किनकि त्यसलाई रिप्लेस गरेर हुन्थेन। तर त्यसलाई के गर्नु पर्थ्यो, त्यसलाई अब परिवर्तन गराएर वा त्यसलाई रिस्टोर, पुनर्स्थापित गर्नुपर्ने थियो। र पुनर्स्थापित गर्नको निम्ति परमेश्वरको सबभन्दा असल उपाय त्यही परमेश्वरले चुन्नुभयो कि परमेश्वरले मानिसको पापलाई चाहिँ के गर्नुभयो त, उसबाट हटाउनु भयो वा त उसको पापलाई क्षमा गर्नुभयो। जसको कारणले गर्दाखेरि अब जुन पहिलो सम्बन्ध थियो परमेश्वर र मानिसको, त्यो पहिलो सम्बन्ध स्थापित हुन सकोस्। यो बाइबलले गराउन खोजेको त्यति मात्रै हो कि जुन सम्बन्धबाट मानिसको सुरुवात भएको थियो त्यही सम्बन्धमा फेरि मानिस फर्किन सकोस् भनेर मात्रै हो। यो सबै कहानी उत्पत्तिदेखि लिएर प्रस्थानसम्म त्यही कुराको यहाँ वर्णन गरिएको छ कि मानिस जो परमेश्वरको पहिलो प्राथमिकता थियो र परमेश्वर जो मानिसको पहिलो प्राथमिकता हुनुहुन्थ्यो र तिनटै कुरामा चाहिँ सबै कुराहरू फर्किन सकुन् भनेर प्रभु येशूलाई आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले बलिदान चाहिँ पठाउनु भयो कि उहाँद्वारा हाम्रो पाप क्षमा होस् वा हाम्रो त्यो पापले हटोस् र हामी परमेश्वरमा फर्किन सकौँ, त्यही सम्बन्धमा विस्थापित हुन सकौँ भनेर। र त्योभन्दा अर्को अप्सन थिएन। र कसरी हामी चाहिँ परमेश्वरलाई पहिलो स्थान राख्न सक्छौँ त? अब हुन त धेरैजनाको निम्ति मैले अघि नै भनिहालेँ, तपाईँ र मेरो सबभन्दा पहिला सोच, हाम्रो समझले, हृदय र समझ, यो दुईटा कुराले हामीले सबभन्दा, त्यही कुरा प्रभु येशूले सारा इजरायललाई पनि भन्नुभएको आज्ञाको रूपमा सिकाउँदै हुनुहुन्थ्यो कि हाम्रो हृदयमा, किनकि तपाईँको हृदयमा मैले परमेश्वरलाई पहिलो स्थान राख्न सक्दिनँ, मेरो हृदयमा तपाईँले परमेश्वरलाई पहिलो स्थान राख्न सक्नुहुन्न, किनकि मेरो हृदयमा यदि मैले परमेश्वरलाई पहिलो स्थान राख्ने हो भने त्यो मैले मात्र राख्न सक्छु। बुझ्दै हुनुहुन्छ नि? तपाईँ र मेरो सोचमा, यदि मेरो सोचमा मैले परमेश्वरलाई पहिलो स्थान राख्ने हो भने म मात्रै गर्न सक्छु, अरू कसैले गर्न सक्दैन। न ज्ञानले पढेर सबै कुरा केही गरेर पनि हुँदैन, त्यो तपाईँ र मैले आफै गर्नुपर्ने हुन्छ। र यहाँ मत्ती 6:31 देखि 33 सम्म हामी हेरौँ, किनकि परमेश्वरलाई पहिलो स्थानमा राख्नको निम्ति सबभन्दा पहिलो कुरो त हामी उहाँमा भरोसा गरेर र उहाँको प्रतिज्ञामा विश्वास गर्नु आवश्यक छ। कतिचोटि हो हाम्रो परमेश्वरप्रतिको विश्वासको कमीले वा त परमेश्वरप्रतिको भरोसा कमीले पनि हामी यस्तो गर्न सक्छौँ कि परमेश्वरलाई पहिलो स्थानमा नराखेर परमेश्वरलाई चाहिँ अल्टरनेटिभ, विकल्पको रूपमा राख्न सक्छौँ। त्यो सम्भव छ, त्यो हुँदैन भनेको होइन। तर तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ प्रिय, यदि आज तपाईँ र मैले परमेश्वरलाई विकल्प वा त एउटा वैकल्पिक उपायको रूपमा हेरिरहेका छौँ भने हामी एकदमै गलत ठाउँमा खडा भइरहेका छौँ। परमेश्वर पहिलो प्राथमिकता हुनुपर्दछ, अन्य सबै कुराहरू दोस्रो। र त्यसको निम्ति परमेश्वरमा विश्वास गर्नु आवश्यक छ, प्रभु येशूमा विश्वास गर्नु आवश्यक छ, उहाँको प्रतिज्ञामा भरोसा गर्नु आवश्यक छ। मत्ती 6:31 देखि 33 सम्म मैले अहिलेको समय र अहिलेको सन्दर्भलाई पनि यसमा जोड्न चाहे, किन भन्दाखेरि आज तपाईँले संसारलाई हेर्नुभयो भने तपाईँले कुनै पनि प्रकारले असल कुराहरू देख्नुहुन्न। तर वचनले यहाँ के भनेको छ, यसकारण के खाउला, के पिउला, के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। आज अन्य जाति भन्ने बित्तिकै साँचो परमेश्वरलाई नचिन्नेहरूको निम्ति सबभन्दा ठुलो समस्या आजको दिनमा के हो त? यही हो कि मैले कसरी जिउला, म के खाउँला, के पिउँला, के पहिरौला, अब मैले मेरो निम्ति केही न केही जम्मा गर्नु पर्यो, अब मैले मेरो निम्ति केही तयारी गर्नु पर्यो, अब योजना बनाउनु पर्यो, घर बनाउनु पर्यो, अनेक प्रकारका सोचहरू। कसले? जसले चाहिँ परमेश्वरलाई चिन्दैनन्। तर तपाईँ र मलाई परमेश्वर वचनले के भन्छ? तिमीहरू यसको बारेमा चिन्ता नगर। तर यदि तपाईँ र मैले केही कुरा चिन्ता गर्नुपर्ने छ भने के तपाईँ र म आज परमेश्वरलाई पहिलो प्राथमिकता दिएका छौँ कि छैनौँ? परमेश्वरलाई पहिलो स्थानमा राखेका छौँ कि छैनौँ? त्यो चाहिँ हाम्रो चिन्ताको विषय हो। यदि त्यो छैन भने तपाईँ र म डरलाग्दो अवस्थामा छौँ, किनकि यहाँ त्यही भनेको छ, पहिलो उहाँको राज्य खोजी गर, पहिले उहाँलाई आफ्नो जीवनमा। हितोपदेश 3:5 र 6 ले भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। अब यो पूर्ण हृदयले, अब यसको अर्थ त्यही नै हो, पूर्ण हृदयले, सारा हृदयले, सारा समयले भन्नुको अर्थ यही हो कि तपाईँ र मेरो हृदयमा सबभन्दा पहिले परमेश्वरभन्दा अरू केही पनि हुनु भएन। प्रिय, यहाँ कम्प्रोमाइज वा त कुनै ठाउँमा खुम्चाउने वा त उ गर्ने ठाउँ छैन, तर परमेश्वरको वचनले भन्छ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। समझशक्तिले के गर्छ भन्दाखेरि, अब समझशक्ति नराम्रो कुरा होइन। हाम्रो एकजना एकाउन्टेन्ट हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कमन सेन्सको लागि कुनै पनि कलेज हुँदैन, वास्तवमा हुँदैन पनि। तपाईँ डक्टर बन्न सक्नुहुन्छ, डक्टरको लागि कलेज छ। तपाईँ आर्टिस्ट बन्न सक्नुहुन्छ, त्यसको लागि कलेज छ। अब धेरै कुराहरूको लागि कलेज छ, इकोनोमिक्स पढ्न सक्नुहुन्छ, अब IT पढ्न सक्नुहुन्छ, कलेज छ। तर कमन सेन्स हुन्छ नि, एउटा साधारण समझ, त्यसको निम्ति कुनै पनि कलेज हुँदैन। त्यो कहाँबाट आउँछ त? त्यो यी सबै कुराहरू जब हुन्छन्, संसारका धेरै कुराहरू देखेर, हेरेर, सुनेर, पढेर, अब अवलोकन गरेर, अब्जर्भेसन गरेर, अब कुनै इन्भेन्सनबाट, साइन्सबाट, यताबाट अनेक प्रकारले हामीलाई के हुन्छ त एउटा कमन सेन्स बिल्डअप हुन्छ, हाम्रो एउटा समझ शक्ति बिल्डअप हुन्छ। तर त्यो समझ शक्तिलाई यहाँ वचनले के भन्छ भन्दाखेरि त्यसमा भर नपर। भन्नुको अर्थ देखेको, सुनेको, पढेको, लेखेको, सोचेको, विचार गरेको र यहाँसम्म कि तपाईँ र मैले इन्भेन्सन पत्ता लगाएका कुराहरूबाट पनि त्यसमा पनि भरोसा नगर, तर केमा भरोसा राख अरे? आफ्नो परमेश्वरमा भरोसा राख। यो संसारको विकासको विरुद्धमा वचनले बोलेको होइन, तर संसारको विकासले तपाईँ र मेरो जीवनलाई अनन्तसम्म पुर्याउन सक्दैन प्रिय। संसारको विकासलाई थाहा तपाईँले सबभन्दा संसारमा एजुकेसनको हरेक कुराको क्वालिटी बढेको छ। अब खानाको क्वालिटी हुन त अब त्यो खेतको पाउँदैन, तर हरेक कुरामा क्वालिटी बढेको छ। स्वास्थ्यमा अहिले एआई भन्ने अब आर्टिफिसियल इन्टेलिजेन्स भनेर आएको छ। तर यी सबै कुराहरू तपाईँ र मेरो निम्ति अर्थपूर्ण छैन। यी कुराहरू तपाईँ र मेरो निम्ति व्यर्थ हुन सक्छ। एटम भन्ने कुरा चाहिँ हुन त परमेश्वरले बनाउनु भएको कुरा हो, त्यो यस्तो कुरा हो, त्यसबाट अब एउटा सानो एटमबाट, युरेनियमको एउटा एटमबाट कमसेकम एउटा सहरलाई नै बिजुली दिन सकिन्थ्यो। त्यसको निम्ति परमेश्वरले असल सृष्टि गर्नुभएको थियो, तर मानिसहरूले के बनायो, त्यसबाट बम मारेर मान्छे मार्ने काम गर्यो। आज अर्को डरलाग्दो अवस्था आएर चाहिँ एआई भन्नु, आर्टिफिसियल इन्टेलिजेन्स। र मानिसहरूको आज डर के छ भन्दाखेरि अब सायद त्यसलाई पनि वेपनाइज गर्ने वा त्यसलाई पनि एउटा क्षेप्यास्त्र बनाउने काम चाहिँ चलिरहेको छ। अब मानिसले अर्को मानिस अर्को देशमा आक्रमण गरेकोसम्म कसै थाहा पाउँदैन। मैले भन्नुको अर्थ के भन्दा संसारका कुराहरूले तपाईँ र मलाई त्यो पूर्णता दिँदैन, त्यो सन्तुष्टि दिँदैन, त्यो जीवन दिँदैन, त्यो आनन्दमा दिँदैन, त्यो शान्ति दिँदैन। किनकि संसार नेचरले नै, प्रवृत्तिले नै के गरेको छ, पतन भएको ठाउँ हो र पतन भएको छ। यहाँ हरेक कुरा चाहिँ मानिस वा त परमेश्वरको विरुद्ध नै काम भइरहेको छ। तर तपाईँ र मलाई चाहिँ परमेश्वर वचनले के भन्छ, यी सबै परिस्थितिहरूमा तिमीहरू आफ्नो सारा हृदयले के गरेर परमेश्वरमा भरोसा राख, आफ्नो समझ शक्तिमा होइन। आज धेरैको निम्ति, आज विकसित देशको निम्ति सबभन्दा कठिन कुरो यही हो, हितोपदेश 3:5 र 6। किनकि तिनीहरूले आफ्नो इन्टेलेक्टलाई इन्कार गर्न सक्दैनन्, आफ्नो ज्ञान र बुद्धिलाई इन्कार गर्न सक्दैनन्, तर त्यो गर्नु सट्टा के गर्छन् त परमेश्वरलाई इन्कार गर्छन्। र के भएको छ, कुनै पनि पोजिटिभ रिजल्ट आएको छैन। 6मा लेखेको छ, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी। यो एकदमै असल लाग्छ मलाई। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। हालेलुया। प्रिय, यो जीवनको मार्गमा तपाईँ र मैले यो चाहिँ बुझ्छौँ, किनकि तपाईँ र म जुन यात्रामा छौँ यो यात्रा सरल छैन। तपाईँ र म जुन यात्रामा छौँ यो यात्रा सजिलो छैन, किनकि तपाईँ र मेरो समस्या होइन। आज हामी त्यस्तो बाटोमा छौँ, यो बाटै सरल छैन, बाटै सजिलो छैन। तर वचनले भन्छ यो बाटो सरल होस् या नहोस्, यो बाटो सजिलो होस् या नहोस्, तर आफ्नो सारा मार्गमा उहाँलाई सम्झी परमेश्वर स्वयंले प्रतिज्ञा गर्नुहुन्छ कि म तेरो बाटोलाई चाहिँ सिधा पारिदिनेछु। त्यसै कारणले मैले अघि जुन एउटा कोट गरेको थिएँ विलियम लको, जो विलियम ल भन्ने व्यक्तिले भनेका थिए, यदि तपाईँले पहिले परमेश्वरको राज्य खोज्नु भएको छैन भने अन्तमा तपाईँले रोज्नुभएका कुनै कुराले, केही कुराले पनि फरक पार्दैन। जब तपाईँले परमेश्वरलाई पहिलो स्थानमा राख्नुहुन्छ प्रिय हो, अरू सबै कुराहरू आफ्नो आफ्नो स्थानमा आउनेछ। आमेन। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष दिएको होस्।